नमस्कार। दुःख तिम्रो मौनतामा यो दुख्छ, तिम्रो मौनतामा यो मन पनि दुख्छ, तिम्रो मौनतामा यो मन पनि बिग्रिन्छ कि इन्तजारमा जीवन पनि, बिग्रिन्छ कि इन्तजारमा जीवन पनि। बाध्यताले हुन सक्छ तिमी हराएको, बाध्यताले हुन सक्छ तिमी हराएको, खुसी छैन तिमी हराउँदा आँगन पनि, खुसी छैन तिमी हराउँदा आँगन पनि। एउटा कुरा आजभोलि सोचिरहन्छु, आजभोलि एउटा कुरा आजभोलि सोचिरहन्छु, किन सकियो होला त्यो बालापन पनि, खुसी छैन तिमी हराउँदा आँगन पनि। आफ्नै मान्छेलाई आफ्नो बनाउन यहाँ, आफ्नै मान्छेलाई आफ्नो बनाउन यहाँ बेला बेलामा चाहिँदो रहेछ धन पनि। आफ्नै मान्छेलाई आफ्नो बनाउन यहाँ बेला बेला चाहिँदो रहेछ धन पनि। पटक पटक राखियो कति सम्झनामा, पटक पटक राखियो कति सम्झनामा, कुनै काम लागेन राखेर अनसन पनि, कुनै काम लागेन राखेर अनसन पनि, बेला बेला चाहिँदो रहेछ धन पनि। किन सकियो होला त्यो बालापन पनि, खुसी छैन तिमी हराउँदा आँगन पनि, बिग्रिन्छ कि इन्तजारमा जीवन पनि। दुःख दुख्छ तिम्रो मौनतामा यो मन पनि। नमस्कार। यो गजल थियो सुरेश पाण्डे दाजुको। एकदमै मिठो रचना लेख्नुहुन्छ, साहित्यमा कलम अगाडि बढाउँदै हुनुहुन्छ भन्दै मैले उहाँको गजललाई उठान गरेर कार्यक्रममा अगाडि बढ्ने जमर्को गरिरहेकी छु। पुनः पनि स्वागत गर्न चाहन्छु। आदरणीय, आत्मीय तथा समादरणीय सम्पूर्ण प्रियमनहरूमा साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ हामी साहित्यको जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा आज आइतबारे बसाइ लिएर म शारदा पाण्डे उपस्थित जनाइसकेकी छु। सम्पूर्ण साहित्यिक मनहरूलाई स्वागत गर्न चाहन्छु। त्यति धेरै साहित्यिक मनहरूलाई मैले देखिरहेको छैन। सम्पूर्ण साहित्यिक मनहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञ व्यक्त गर्न चाहन्छु। म सदा जस्तो कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित जनाउनुहुन्छ, हेर्नुहुन्छ, हामीसँग सहयात्रा गर्न एकदम हातेमालो गरेर अगाडि बढिरहनुहुन्छ, खुसी लाग्छ। त्यसैले पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूलाई निहाल्दै हुनुहुन्छ, देखिरहेको छु। नमस्कार मिस भन्दै हुनुहुन्छ महेश पन्थी सरले, नमस्कार गर्न चाहन्छु। वा भेरी नाइस भन्दै हुनुहुन्छ। मैले कमेन्टहरू त्यति धेरै देखिरहेको छैन र मलाई रिक्वेस्ट पनि महेश पन्थी सरकै आएको छ। मैले उहाँलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। दीपक मुडबारी दाजुलाई देख्दैछु, स्वागत साथै नमन शारदा बुनु भन्दै हुनुहुन्छ, नानु भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहे, स्वागत छ दाजु हजुरलाई पनि। लक्ष्मी सुनार हुनुहुन्छ, नाइस भोइस बुनुको भन्दै हुनुहुन्छ, धन्यवाद, एकदम विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले एडिङ गरिरहेको छु यतिखेर महेश पन्थीज्यूलाई, सर कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे। सायद कल नआएको हुनसक्छ। मैले यतिखेर कुमार केसीज्यूलाई कल गरिरहेको छु। सरलाई पनि लागेन कल। मैले यतिखेर जितेन्द्र बहादुर गुरुङ सरको मलाई रिक्वेस्ट आएको छ, मैले जितेन्द्र बहादुर सरलाई एडिङ गरिरहेको छु। कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे। म पनि आएँ मिस, नमन छ हजुरलाई भन्दै हुनुहुन्छ, नमस्कार छ। बालकृष्ण खनाल दाजुलाई देख्दैछु, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहे। कसैले पनि फोन रिसिभ गरिराख्नु भएको छैन, मैले त्यति राम्रोसँग सायद नेटवर्कको पनि समस्या हुनसक्छ है, कल लिन सकिरहेको छैन।
यसै गरी मैले एउटा गजल देख्दैछु, दाजुले पठाउनु भएको छ, बालकृष्ण दाजुको गजल हो। मैले यो गजल उठान गर्न गइरहेकी छु। म तिम्रै अधरको पुजारी बनौला, म तिम्रै अधरको पुजारी बनौला, दिए भिख तिमीले भिखारी बनौला, दिए भिख तिमीले भिखारी बनौला, तिमी फुल प्रिया बगैँचा बनेर, तिमी फुल प्रिया बगैँचा बनेर म पनि चुहिने हजारी बनौला, दिए भिख तिमीले भिखारी बनौला। बसौली तिमीले घरैमा रमाई, बसौली तिमीले घरैमा रमाई, म व्यापार गर्ने व्यापारी बनौला, म पानी चुहिने हजारी बनौला। नसालु भएका विषालु नयन, नसालु भएका विषालु नयन, म तिम्रा बन्दको सिकारी बनौला, म व्यापार गर्ने व्यापारी बनौला। सके बस्न मेरो हियामा तिमीले, सके बस्न मेरो हियामा तिमीले, तिमी फुल फुल्ने म बारी बनौला, म तिम्रा बन्दको सिकारी बनौला। म व्यापार गर्ने व्यापारी बनौला, म पानी चुहिने हजारी बनौला, दिए भिख तिमीले भिखारी बनौला, म तिम्रै अधरको पुजारी बनौला। आहा आहा, एकदमै मिठो रचना। मैले शर्मिला श्रेष्ठ दिजूलाई देख्दैछु, नमन गर्न चाहे, स्वागत गर्न चाहे हजुरलाई पनि। दुर्गा छेत्री दाजुलाई देख्दैछु, नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमन छ दाजु, स्वागत छ हजुरलाई पनि। धेरै सागर आँसु सरलाई देख्दैछु, हार्दिक नमन शारदा मिस लगाए सबैमा भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहे हजुरलाई पनि। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ अहिले, सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। यतिखेर भने मैले त्यति धेरै साहित्यिक मनहरू त जोडिनु भएको छैन, तर पनि मैले जोड्ने प्रयास गरिरहेको छु। र तपाईँहरूको रचनाहरू छ भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ, या आफै पनि मलाई मसँग जोइन भएर आफै पनि आफ्ना रचनाहरू आफ्नै आवाजमा सुन्न अनि सुनाउन सक्नुहुनेछ भन्न चाहे। मैले यतिखेर भने रामदेउबा सरको एउटा गजल उपस्थित छ, मैले त्यो गजललाई उठान गर्न गइरहेकी छु। त्यति धेरै नमन शारदा शिष भन्दै हुनुहुन्छ, नमस्कार छ दिजु, शर्मिला श्रेष्ठ दिजुले। आभारी रहन्छु दिजु, धन्यवाद उपस्थितिको लागि भन्न चाहे। पक्कै पनि हजुरको रचना हामीले आज वाचन गर्न सुन्न पाउनेछौँ भन्ने आशावादी पनि छु। यतिखेर मैले रामदेउबा सरको रचनालाई उठान गरिरहेको छु। दुश्मनले दैलोमा फुल राखेर गएको छ, दुश्मनले दैलोमा फुल राखेर गएको छ, आफन्तले बिहानै छुरा धसेर गएको छ। दुश्मनले दैलोमा फुल राखेर गएको छ, आफन्तले बिहानै छुरा धसेर गएको छ। आजका मानिस यसरी फेरिएका छन्, आजका मानिस यसरी फेरिएका छन्, कमाउन चिताबाट मुर्दा उठेर गएको छ। आफन्तले बिहानै छुरा धसेर गएको छ। छ असुरक्षा बढेको छ पुजारीहरूबाट नै, छ असुरक्षा बढेको छ पुजारीहरूबाट नै, भगवान मन्दिरबाट निस्केर गएको छ, कमाउन चिताबाट मुर्दा उठेर गएको छ। यी यौवनले यति पनि सोच्न सकेनन्, यी यौवनले यति पनि सोच्न सकेनन्, किन पतिले बिछौना छोडेर गएको छ, भगवान मन्दिरबाट निस्केर गएको छ। साथीहरूले यो पनि आरोप लगाउने छन्, साथीहरूले यो पनि आरोप लगाउने छन्, राम चोर्न जाँदा पनि सोधेर गएको छ, किन पतिले बिछौना छोडेर गएको छ, भगवान मन्दिरबाट निस्केर गएको छ। कमाउन चिताबाट मुर्दा उठेर गएको छ, आफन्तले बिहानै छुरा धसेर गएको छ। दुश्मनले दैलोमा फुल राखेर गएको छ, दुश्मनले दैलोमा फुल राखेर गएको छ। एकदमै मिठो रचना। यो रचना थियो रामदेउबा सरको। एकदमै मिठो रचना लेख्नुहुन्छ, साहित्यलाई एकदमै अगाडि बढाइराख्नु भएको छ। आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि पनि। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। मन्धर अभागी हुनुहुन्छ।
नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ सर, स्वागत गर्न चाहे। दुर्गा गुरु नमन भन्दै हुनुहुन्छ दीपक मडबारी दाजुले। दाजुलाई पुनः पनि स्वागत गर्न चाहन्छु। पक्कै पनि रचना सुन्न पाउनेछौँ भन्न पनि चाहे। लक्ष्मी चौलागाई सरको मलाई रिक्वेस्ट आएको छ, यसपछि मैले हजुरलाई पक्कै पनि लिनेछु। मानन्धर अभागी सरले गजल पठाउनु भएको छ मलाई, मैले पक्कै पनि हजुरको रचनालाई उठान गर्नेछु सर। मैले कुमार बादललाई देख्दैछु, मेरो भाइलाई स्वागत गर्न चाहे। मैले मानन्धर अभागी सरको गजललाई उठान गर्न चाहन्छु। रानी रानी सापले बोलायो केही भन्नु छैन, रानी सापले बोलायो केही भन्नु छैन, खुसीले आफ्नो बनायो केही भन्नु छैन। रानी सापले बोलायो केही भन्नु छैन, खुसीले आफ्नो बनायो केही भन्नु छैन। उसको मन हौन्जेल मलाई कसेर, उसको मन हौन्जेल मलाई कसेर, घरल्याप्प अँगालो लगायो केही भन्नु छैन, खुसीले आफ्नो बनायो केही भन्नु छैन। 84 व्यञ्जन खै के के हो के के, 84 व्यञ्जन खै के के हो के के, खुवायो पिलायो पठायो केही भन्नु छैन। खुलायो पिलायो पठायो केही भन्नु छैन, घरल्याप्प अँगालो लगायो केही भन्नु छैन। भगवान कसम मैले मानेकै थिइनँ, भगवान कसम मैले मानेकै थिइनँ।
हजुर, हार्दिक हार्दिक नमन हजुर। कस्तो अफर झटमा जोड दिनुभयो, धेरै लामो समयपछि जोडिने अवसर मिल्यो हजुरसँग, निकै खुसी लागेको छ।
अनि
यहाँ लाइभ आइरहेको रहेछ, हेर्दा हेर्दै कल आएछ त। अनि आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु। हजुर आराम हुनुहुन्छ?
एकदमै ठिकै छु म पनि। म त भर्खरै अफिसबाट पुगेको थिएँ, यसो हेरेको हजुर लाइभमा आउनुभएको रहेछ अनि कल आइहाल्यो।
हजुर।
ठिकै छ, लामो समयपछि जोडिने सो अवसर पाइएको छ यो आँगनीमा। स्पन्दनसँग गहिरो नाता सम्बन्ध पनि छ पक्कै पनि। यहाँ मैले देखिरहेको छु तमाम साहित्यिक मनमुटहरू हुनुहुन्छ। आदरणीय गुरुवर दीपक मुटबरी गुरु, लक्ष्मी चौलागाई सर लगायत मेरो आदरणीय दादा लोचन फुकोथुङ्गा दादा, मैले निकै सम्झेको छु दादा भन्न पनि चाहे। आज यो आँगनीमा जोड दिनुभएको छ, हजुरप्रति पनि निकै सम्मान प्रकट गरेँ र लामो समय लगभग लगभग पहिलोचोटि सायद हो हजुरसँग जोडिन पाएको, होइन? योभन्दा अगाडि त हाम्रो भएको थिएन।
छैन। आज हजुरलाई लाग्यो ठ्याक्क मैले जोड्ने प्रोसेसमै थिएँ, हजुरको रिक्वेस्ट देखेँ मैले अनि जोडिहालेँ, एकदमै खुसी लाग्यो।
हजुर
हुन्छ, अब भने हजुरकै रचना सुन्छौँ।
हजुर हुन्छ। म त त्यति पूर्व तयारी चाहिँ थिएन, तर पनि अचानक जोडिन पाएँ र पुरानै सिर्जनाहरू छ, नयाँ छैन।
हजुर,
म भर्खरै ब्याग पनि राख्न पाएको छैन भुइँमा र यहाँ मेरो अगाडि जे छ म त्यही वाचन गर्ने अनुमति चाहन्छु। एउटा कविता छ, कविताको शीर्षक छ जिउँदो लास बनायो, र मैले अगाडि बढ्ने अनुमति चाहन्छु है।
हजुर गर्नुहोस्।
हजुर। सजियोस् त्यो बस्ती म लास हुँदा, सजियोस् त्यो बस्ती म लास हुँदा, श्रृङ्गार गर्युन् पाटी पौवा र घर आँगनहरू, लाखौँ बत्ती र फुलमालाले झिलिमिली बनी खुसियाली मनाउनु मेरो माटोका रस्ती बस्तीहरू, मन्द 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 मस्त बनुन् गाउँ गोठ र पँधेरीहरू, सजिउन् ध्वजा र पतङ्गले मात्र मेरो मृत्युमा, मात्र मेरो मृत्युमा। सामाजिक भाइरसहरूसँग जुझ्न खोज्दा, सामाजिक भाइरसहरूसँग जुझ्न खोज्दा लामखुट्टेहरूले विचार चुस्दा, मेरो उच्चतम लक्ष्य हासिल गर्ने भविष्यका साधु तोडेर बीच बाटोबाटै फर्किन बाध्य गर्ने ए सामाजिक कीटाणुहरू हो, ए समाजका वरिष्ठ पण्डितहरू हो, कहाँ गयो तिम्रो न्याय दिने क्षमता, कहाँ गयो तिम्रो गरुङ्गो प्रमाणपत्रको झोला? बिरामी पश्चात पनि, बिरामी पश्चात पनि विष पिलाउने ए सामाजिक डाक्टरहरू हो, हजारौं बौद्धिक बिरामी पैदा गर्ने तिमी जस्तो गणितीय फर्मुलामा बाँधिने जीवन होइन, तिम्रो जस्तो गणितीय फर्मुलामा बाँधिने जीवन होइन। खुला जगतमा जीवनको सत्य बुझ्ने, खुला जगतमा जीवनको सत्य बुझ्ने सगरमाथाको पुत्री भएर आउला, अहिले तिमीले मेरा विचारका आन्द्रा भुँडी समेत, अहिले तिमीले मेरा विचारका आन्द्रा भुँडी समेत मस्तिष्कका सिर्जनाका दीप निभायौ। कल्पनाको बारीमा फुलेका फुलहरू मालीको न्यु गरी उजाड गर्यौ त के भयो? मेरो जीवनमा आउने न्याउली र कोइलीलाई समेत भगायौ त के भयो? जसरी मेरो जिन्दगी त काट्यौ फाट्यौ र चुलोमा जलाउनु मात्र बाँकी राख्यौ। ए मेरा गुरु, विद्वान गुरुहरू हो भन अब, ए मेरा विद्वान गुरुहरू हो भन अब, इतिहास पल्टाऊ तिमी के भयौ? तिमीले डाकु मानेका रत्नाकर वाल्मीकि भए, तिमीले डाकु मानेका रत्नाकर वाल्मीकि भए, तिमीले मूर्ख भनेर चिनेका कालिदास विश्वकवि भए, तिमीले पागल भनेका देवकोटा, तिमीले पागल भनेका देवकोटा, तिमीले गरिब भनेर चिनेका लक्ष्मीप्रसाद महाकवि भए। तिमी विद्वताको घमण्ड गर्छौ, तिमी विद्वताको घमण्ड गर्छौ, तर विद्वान भएर के भयो चिन आफैलाई। गणितीय जोड घटाउले संसार चल्दैन, गणितीय जोड घटाउले संसार चल्दैन, मिठा भाषण र अवसरवादिताको सधैँ पूजा मिल्दैन। त्यसैले भन ए अध्यक्षज्यू, बैदार बाजे, मुखिया साहब, तिम्रा पण्डित सन्तानले म उदाउँदा ग्रहण लाग्यो भने, तिम्रा पण्डित सन्तानले म उदाउँदा ग्रहण लाग्यो भने, मैले सिर्जनाको वर्षा गर्न खोज्दा असिना झर्यो भने, अब कुन बिउ लिएर तिम्रा पण्डित सन्तान चाणक्य जन्माउँछन्? शकुनीहरूको मन्त्र जपी, शकुनीहरूको मन्त्र जपी चाणक्य बन्न खोज्ने तिम्रा पण्डित छोराको पण्डित्याइ देखेर मेरो दिमागमा दया पलाउँछ। त्यसैले अध्यक्षज्यू, बैदार बाजे, मुखिया बा, होसियार अब, होसियार अब, यो समाजमा दबिएका अर्जुन पनि छन्, होसियार अब, यो समाजमा दबिएका अर्जुन पनि छन्, राधेय जस्तै निस्वार्थ कर्मठ वीर पनि छन्। त्यसैले कुनै दिन अर्जुन गाण्डव उठाउनेछ, राधेय पुरुषार्थ देखाउनेछ, अनि समाजका शकुनी र दुर्योधनहरूको विचार परिवर्तन गर्न त्यहाँ पाण्डव राज हुनेछ। कुण्डल र कवच लुटिए पनि राधेय पुरुषार्थ देखाएरै छाड्नेछ। जे होस्, मेरा माटोका रस्ती बस्तीहरू मेरो मृत्युमा दसैँ मनाउनु, शोक मनाउने अधिकार रहेन तिमीसँग, शोक मनाउने अधिकार रहेन तिमीसँग। हजुर,
एकदमै मर्मस्पर्शी रचना, एकदमै मिठो, एकदमै सबै समय विषयवस्तुलाई जोडेर एकदमै कमल फुल बनाउनु भएको रहेछ। एकदमै आभार व्यक्त गर्न चाहन्छु। जोडिनु भयो धेरै पछि हजुरलाई स्पन्दन पर्दामा देख्न पायौँ।
हजुर,
हजुरको यस्तै गरेर
पक्कै पनि एकदमै एकदमै म पनि निकै खुसी भएको छु। लामो समयपछि 6-7 महिनापछि यो आँगनीमा उपस्थित हुने सुअवसर जुडाइदिनु भयो। हजुरप्रति पनि निकै अन्तर्मनबाट सम्मान प्रकट गरे। निकै माया लाग्छ स्पन्दन कार्यक्रम लामो समय चलाएको पनि थिएँ। कारणवश म बाहिरिए पनि मेरो हामीसँगै सहयात्रा गर्दाखेरि एउटै आमा बुवाबाट जन्मेका छोराछोरी, एउटै आमाबाट बुवा आमाबाट जन्मेका छोराछोरीहरूको त मन मिल्दैन, झगडा हुन्छ भनेपछि सँगै सहयात्रा गर्दाखेरि सानोतिनो कुराहरूमा मनमुटाव हुन्छ। तर हाम्रो आन्तरिक जुन हाम्रो सबैको लक्ष्य उद्देश्य भनेको एउटै छ, त्यो लक्ष्य उद्देश्यलाई ध्यानमा राखेर एकअर्काप्रति सम्मान गर्ने र एकअर्कालाई सद्भाव, एकअर्काप्रतिको अगाध माया सधैँ रहिरहोस्, यही मैले अन्तर्मनबाट इच्छा प्रकट गर्न चाहे। र यहाँ उपस्थित सम्पूर्णमा मिठा मिठा प्रतिक्रियाहरू दिनुहुने तपाईँ तमाम साहित्यिक मनमुटहरूलाई अन्तर्मनबाटै सम्मान व्यक्त गर्दै सायद कार्यक्रमको सुरुवाती चरणमा हुनुहुन्छ र अन्तिमसम्म हजुरको भव्य बसाइ बनोस्, यही शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट छुट्टिन्छु। नमस्कार, शुभ फल हजुरलाई।
धन्यवाद दिजु, धन्यवाद, शुभरात्रि। बिमला चन्द हुनुहुन्थ्यो, एकदमै मिठो रचना राखेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। धेरै पछि जोड्न मिल्यो। मैले शर्मिला श्रेष्ठ दिजुलाई जोड्दैछु, मैले सायद पहिलोचोटि जोड्दैछु दिजुलाई। मैले त्यसपछि मैले दिपक मोडबारी दाजुलाई जोड्नेछु, तयारी अवस्थामा बसिदिनु होला। अहिले मैले शर्मिला दिजुलाई नमन दिजु, स्वागत छ हजुर।
नमन बहिनी, सन्चै छु बहिनी। अनि बहिनीलाई अलिकति भर्खर उठेको थिएँ कि, अनि स्पन्दन लाइफ अघि स्वस्थानी सुनिरहेको, इको आएर बन्द भयो, अनि चुप लगाएर पल्टिरहेको, अनि स्पन्दन भने फेरि स्वस्थानी आयो होला नि खोलेको, एकछिनमा त बुनु पो रहेछ नि ल भनेर भने।
हजुर। एकदमै।
अनि म त हतपत मुख धुन गएँ बुनु, अब मुख नधोई बासी रात कसरी है।
हजुर।
ठिक छ, मलाई जोडिदिनु भयो। त्यहाँ उपस्थित सम्पूर्ण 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 अग्रज समकालीन भाइ बहिनीहरू हुनुहुन्छ, सबलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन। टाढाको बस्तीबाट बुनु जस्तै टाढाको बस्तीमा छु म पनि, होइन बुनु? ठिकै छ। म एउटा गजल मेरो बुनुले माया गरेर जोडिहाल्नु भयो। अघि म टुङ्गा आवाज आयो कि दौडेर हेर्न आएँ, म गर्दै
हस्।
धेरै डिस्टर्ब गरेन, म एउटा गजल वाचन गर्छु है त। मेरो गजल यसरी सुरु हुन्छ। आखिर त होस् अन्धो लाटोबुङ्गो सरकार, आखिर त होस् अन्धो लाटोबुङ्गो सरकार, जतासुकै बनाइस् भताभुङ्गो सरकार, जतासुकै बनाइस् भताभुङ्गो सरकार। नारी हक अधिकार सीमित कागजमा, नारी हक अधिकार सीमित कागजमा, सत्तामा बसी के मुसार्छस् जुङ्गो सरकार, सत्तामा बसी के मुसार्छस् जुङ्गो सरकार। आखिर त होस् अन्धो लाटोबुङ्गो सरकार, जतासुकै बनाइस् भताभुङ्गो सरकार। यौन पिपासुद्वारा बलात्कृत भइरहन्छे, यौन पिपासुद्वारा बलात्कृत भइरहन्छे, सुरक्षित होस् वन्य हक टुङ्गो सरकार, सुरक्षित होस् वन्य हक थुङ्गो सरकार। आखिर त होस् लाटो बुङ्गो सरकार, जतासुकै बनाइस् भताभुङ्गो सरकार। प्रहरी अनुसन्धानको होस् निष्पक्ष आँखा, प्रहरी अनुसन्धानको होस् निष्पक्ष आँखा, चेलीका अस्मिता नहोस् हलुङ्गो सरकार, चेलीका अस्मिता नहोस् हलुङ्गो सरकार। आखिर त होस् अन्धो लाटोबुङ्गो सरकार, जतासुकै बनाइस् भताभुङ्गो सरकार। म मुक्तमा छु बुनु। खुल्याम घुमिरहन्छ बलात्कारी हत्यारा, खुल्याम घुमिरहन्छ बलात्कारी हत्यारा, मृत्युदण्ड दिएर लगा टुङ्गो सरकार, मृत्युदण्ड दिएर लगा टुङ्गो सरकार। आखिर त होस् लाटोबुङ्गो सरकार, आखिर त होस् लाटोबुङ्गो सरकार, जतासुकै बनाइस् भताभुङ्गो सरकार, जतासुकै बनाइस् भताभुङ्गो सरकार। धन्यवाद बुनु यो मौका दिनुभएकोमा।
एकदमै मिठो रचना सुनाउनु भयो। एकदमै प्रवासमा रहेर पनि कलम सशक्त रूपमा चलाइराख्नुहुन्छ, खुसी लाग्छ। आभार व्यक्त गर्न चाहन्छु दिजु। धेरै रचनाहरू सुन्न देख्न पनि पाइन्छ हामीले। साहित्यिक यात्रा अझै उज्जवल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै यो बसाइबाट बिदा गर्न पनि चाहे हजुरलाई।
हस् बहिनी, हस्। यहाँ उपस्थित सम्पूर्ण स्पन्दन परिवारलाई फेरि फेरि पनि प्रगति, उत्तरोत्तर प्रगति र उसको कामना गर्दै म यहाँबाट ओझेल हुन्छु। नेपालमा शुभरात्रि, परदेशमा हुनुभयोलाई यथोचित अभिवादन। हस् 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 हस्।
धन्यवाद। शर्मिला श्रेष्ठ हुनुहुन्थ्यो। एकदमै मिठो अन्धो सरकार मृत्युदण्ड दिएर भन्दै हुनुहुन्छ, मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले अहिले दीपक मुडबारी दाजुलाई जोड्दैछु, त्यसपछि मैले पवन कार्की सरलाई जोड्नेछु। नमन दाजु, स्वागत छ हजुरलाई।
नमन नमन बहिनी, पश्चिमको अमेरिकाबाट पूर्वको जापानसम्म नमन पुगोस्। सम्पूर्ण अग्रज गुरुहरूलाई नमन, साथीभाइलाई नमन, भाइ बहिनीहरूलाई नमन। पवनबाट आज साङ्गीतिक गीत सुन्नुपर्छ है पवन भाइ, मैले अहिले नै पहिले नै भने, पछि दीपक दादाले भनेन नभन्नु। अनि शर्मिला बहिनीले देशको बारेमा गजल सुनाएर जानुभयो, समय सान्दर्भिक।
हजुर
मलाई चाहिँ आज गाली गर्न मन लागेन, आज कसैलाई गाली नगर्ने विचार गरेँ। र हिजो अस्ति मात्रै शारदाको लागि एउटा नयाँ नलेखी त फेरि खाएको पच्दैन कि जस्तो लाग्छ, भर्जिन चाहिन्छ। तर यो गजल मैले कसैलाई गाली गरेको छैन, गजल हो, यो तरन्नुममा छैन, गजलको रूपमा छ। तर यसमा मैले आजसम्म रचेका मध्ये मलाई मन परेका 23वटा कविताको शीर्षक राखेको छु, खालि गजल है।
हजुर।
अब यो अचम्मको गजल सुन्नु, मैले कविताको शीर्षकहरूलाई मिलाएर गजल बनाएको हो। कस्तो भएछ यहाँहरूको प्रतिक्रियाको प्रतीक्षामा रहनेछु। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। झ्यालबाट घाम आएको छ, अलिअलि टल्किराखेको छ है। गजल यो पनि अब कस्तो हुन्छ यहाँहरूको प्रतिक्रियाको म लाई खाँचो छ। म गजल सुनाउँछु, म गजल सुनाउँछु, बल्ल मिलायो भन्छन्, मैले कविता सुनाउँदा आगो आयो भन्छन्। म गजल सुनाउँछु, बल्ल मिलायो भन्छन्, मैले कविता सुनाउँदा आगो आयो भन्छन्। एक सेकेन्ड ल, मैले यो साली टल्क्यो। आगो सल्काउनु छ, त्यसैले खरो बोल्छु, खरै लेख्छु। कसै कसैलाई डाँड लाग्छ, कसै कसैलाई डाँड लाग्छ, हरि खायो भन्छन्, हरि खायो भन्छन्, मैले कविता सुनाउँदा आगो आयो भन्छन्। नाला साइलेन्ट प्लिज, मेरी सानी काली। बिहानीको सपनीमा देखेको, बिहानीको सपनीमा देखेको यो कुनै रचना होइन। श्वेत फुलहरूलाई पनि, श्वेत फुलहरूलाई पनि रक्तिम बनायो भन्छन्, श्वेत फुलहरूलाई पनि रक्तिम बनायो भन्छन्, मैले कविता सुनाउँदा आगो आयो भन्छन्। आज कविता सुनाउन आएकै होइन, आज कविता सुनाउन आएकै होइन भन्दा दारीवाल फुच्चेले आफ्नै पो गीत गायो भन्छन्, दारीवाल फुच्चेले आफ्नै पो गीत गायो भन्छन्, मैले गजल सुनाउँदा बल्ल मिलायो भन्छन्, मैले कविता सुनाउँदा आगो आयो भन्छन्। कसै कसैलाई डाँड लाग्छ, हरि खायो भन्छन्, श्वेत फुलहरूलाई पनि रक्तिम बनायो भन्छन्। स्वघोषित सम्मानितहरूलाई, स्वघोषित सम्मानितहरूलाई तारिफ म गर्दिनँ। म हामी जिउँदैछौँ, हामी जिउँदैछौँ, यो कस्तो जिन्दगी सुनायो भन्छन्।
के लाग्छ?
म हामी जिउँदैछौँ, यो कस्तो जिन्दगी सुनायो भन्छन्। आजका साम्राज्यवादी, आजका साम्राज्यवादी हेपाहा मिचाहा थेत्थरहरू बिछट्ट खुसी लागेको छ, बिछट्ट खुसी लागेको छ, आज पराकाष्ठा देखायो भन्छन्। बिछट्ट खुसी लागेको छ, आज पराकाष्ठा देखायो भन्छन्। म गजल सुनाउँछु बल्ल मिलायो भन्छन्, मैले कविता सुनाउँदा आगो आयो भन्छन्। म अन्तिम शेरमा छु। मेरो भोक भन्दै, मेरो भोक भन्दै आएको झट्केलो, मेरो भोक भन्दै आएको झट्केलो भोका पिचास हुँदा, मेरो भोक भन्दै आएको झट्केलो भोका पिचास हुँदा, दीपकको परिभाषा समयको, दीपकले परिभाषा समयको फेसबुकले सिकायो भन्छन्। दीपकको परिभाषा समयको फेसबुकले सिकायो भन्छन्। म गजल सुनाउँछु बल्ल मिलायो भन्छन्, मैले कविता सुनाउँदा आगो आयो भन्छन्। कसै कसैलाई डाँड लाग्छ, हरि खायो भन्छन्। दारीवाल फुच्चेले आफ्नै पो गीत गायो भन्छन्, दारीवाल फुच्चेले आफ्नै पो गीत गायो भन्छन्। खै यस्तो पो बनेछ है गजल।
एकदम एकदमै आगो छ, सबैजनाले आगो आगो भनेर कमेन्ट गर्नुभएको छ। एकदमै
यस गजलमा मेरो 23वटा कविताको शीर्षकहरू छन्।
मिठो मिठो, एकदमै मिठो, एकदमै राम्रो रचना बनेछ, खुसी लाग्यो। साहित्यमा प्रवासमा रहेर पनि कलम चलाइरहनु खुसी लाग्छ। समय सधैँभरि साथ दिइराख्नु भएको छ। अझै पनि यो साथको अपेक्षा सहित यो बसाइबाट बिदा गर्न चाहे दाजु। धन्यवाद।
हस् शारदा नानु, बिदा हुन्छु अनि सम्पूर्ण अग्रज गुरुहरूलाई नमन गर्दछु। मैले आफ्नै बढाइ गरे जस्तो यो गजल सुनाउँदा कतै केही कमी कमजोरी भएको भए सुधार्नको लागि प्रतिक्रिया दिनुहोला भन्ने पनि अनुरोध गर्दछु। कति अरूकै बारेमा लेख्नु, कहिले कहिले आफ्नो बारेमा पनि लेख्नु।
एकदमै धन्यवाद दाजु। दीपक मडभरी दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले यसपछि पवन कार्की सरलाई जोड्दैछु, त्यसपछि लक्ष्मी चौलागाई सरलाई जोड्नेछु। मैले दुर्गा छेत्री दाजुलाई नै जोड्नेछु। कस्तो अवस्थामा हुनुहुन्छ दाजु, स्वास्थ्य अवस्था कस्तो छ जानकारी गराइदिनु होला यदि सक्नुहुन्छ भने है। मैले त्यति धेरै फोर्स गर्न सकिनँ, एकदमै बिरामी हुनुहुन्छ अहिले, थाहा छ मलाई। शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु भन्न चाहे। मैले यतिखेर पवन कार्की नमन सर।
सुन्नु भएको छ मलाई?
हजुर, आज हामी एकदमै सुनिरहेको छौँ।
सुन्नु भएको आधा बाटो आधा बाटो म आउला, आधा आउनु तिमी, आधा गीत म गाउला, आधा गाउनु तिमी, आधा बाटो म आउला, आधा आउनु तिमी। म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ, म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ, लहरे त्यो केश फुकाई शीतल छाउनु तिमी, आधा गीत म गाउला, आधा गाउनु तिमी। हार्दिक नमस्कार।
नमन सर।
के गर्छ यो खबरै? प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की, धनको टेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने शारदा मिसलाई विशेष धन्यवाद। मैले पुरानो सिर्जनाहरू मसँग धेरै नै छन्, तर म नयाँ नै सुनाउन चाहेँ। जति लेखेको छु त्यति नै सुनाउने अनुमति भए।
एकदमै।
हस्। कविताको शीर्षक छ सारा जवानी गयो। छन्दमा शार्दुल विक्रीडित छन्दमा छ। बाँकी कविताबाट जति छ त्यति नै सुनाउँछु। इच्छा आज कता कता दूर हुँदै सारा पराई भए, इच्छा आज कता कता दूर हुँदै सारा पराई भए, बाधा बन्धन बाध्यता सकस भो खै कहाँ गए कहाँ गए। दुखी कर्म रहेछ ईश्वर अहो साँच्चै त धौ धौ भयो, दुखी कर्म रहेछ ईश्वर अहो साँच्चै त धौ धौ भयो, छाकै टार्न सधैँ सधैँ सकस भो सारा जवानी गयो, छाकै टार्न सधैँ सधैँ सकस भो सारा जवानी गयो। आएन सुख लौ म घुम्दैछु जहाँ गर्नै परे जे दुःख, देख्दैनन् भगवानले पनि यहाँ खोइ कहाँ छ त्यो सुख, देख्दैनन् भगवानले पनि यहाँ खोइ कहाँ छ त्यो सुख। आँखा भित्र छ आँसु बग्न सजिलै खोइ किन पीडा दियो, आँखा भित्र छ आँसु बग्छ सजिलै खोइ किन पीडा दियो, थाम्दै जान्छु हेर बुझेर उसको सारा जवानी गयो। धन्यवाद, यति नै सुनाएँ मैले, अरू बाँकी लेख्दै।
एकदमै साहित्य यात्रामा एकदम सक्सेस सफल साहित्यकार भन्न रुचाएँ मैले। एकदमै लेख्दै हुनुहुन्छ एकदमै।
त्यही कारण म के भन्छ यसलाई अब स्ट्रगल चाहिँ गर्दैछु भनौँ न, साहित्यमा स्ट्रगल गर्दैछु, अहिले भर्खर सिक्ने क्रममै छु। धेरै धेरै धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो। अलिक सन्चो पनि थिएन, तपाईँको कल आयो, डिस्कनेक्ट गर्न सकिनँ मैले।
एकदमै आभारी रहेँ सर। यस्तै गरी उपस्थित जनाइदिनु होला, साथ सहयोग सपोर्टको अपेक्षा राख्दै यो बसाइबाट बिदा गर्न चाहे।
हस्, मैले जाँदा जाँदै के पनि भने अघि दीपकज्यूले नै भन्नुभएको थियो, कुनै पनि सर्जकको सिर्जनाले मनमै टच गर्यो भने त्यतिखेर कमेन्ट गर्न मजा आउँछ। वा वा आहा आहा भन्दा पनि भनौँ न त्यो कविताको भावले भित्रै छोएपछि चाहिँ कमेन्ट गर्न आउँछ मलाई, मतलब मजा भनौँ न।
यति जानकारी गरे। सबैजना हेरिदिनु हुने अग्रज अग्रज व्यक्तित्वहरूलाई हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभ सन्ध्या।
शुभ सन्ध्या। पवन कार्की सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। धन्यवाद सर यो उपस्थितिको लागि पनि। मैले लक्ष्मी चौलागाई सरलाई जोड्दैछु। लक्ष्मी सर कस्तो अवस्थामा हुनुहुन्छ? त्यसपछि मैले रामचन्द्र
हार्दिक नमन, हार्दिक नमन मिस, एकदमै आभारी भएँ, मलाई कलमा जोडिदिनु भयो, यो खुसी मान गौरव दिनुभयो, यसको लागि हजुरलाई सर्वश्रेष्ठ धन्यवाद मिस।
एकदमै धन्यवाद सर।
हजुरको आवाज अलिकति सुनिरहेको छैन मिस, मैले मेरो आवाज सुन्नु भएको छ? धन्यवाद। म कवितातिरै लागेँ मिस, कविता सुनाउने अनुमति चाहन्छु। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत, चौकुने 4 है, हाल हैदराबाद भारतबाट बोलिरहेको छु। कवितातिर लागेँ। प्रतिबन्ध गरे पनि गर तिमी रोकिन्न मेरो कला, बोल्यौ हुन्न भएन भनी झुटो कुरा मैले गरे के भला। जानी जानी मेरो अनादर भयो, सुन्दर विचार भई पनि दियो चालकी कोही दुष्ट जनले गर्नु फजेती भनी। कसको के छ मनोभाव हृदयमा, मनभित्र चिन्छु र म, सच्चा छु मनको सरल तर सुन के नेत्रहीन छु र म। तिम्रो नाम चलोस् जगैभरि भनी गर्छु पुकार तै पनि, सेवन गर्नु निमी म आउने छु त्यही साहित्य रसपान बनी। प्रतिरोध गर्यौ भने पनि विचार झन्झन अबल बन्ने छु, तिम्रै नाम लिनु इज्जतसँग भनी संसारलाई भन्ने छु। तिम्रै नाम लिनु इज्जतसँग भनी संसारलाई भन्ने छु। यति नै मिस।
एकदम एकदमै
धन्यवाद मिस। मैले त आवाज हजुरको सुनिरहेको छैन, कुनै कुनै बेला काटिएर अलिकति सुनिएको छ। धन्यवाद, छुट्टिने आज्ञा चाहन्छु।
लक्ष्मी चौलागाई सर हुनुहुन्थ्यो। मेरो आवाज त्यति राम्रोसँग सुन्नु भएन रहेछ। हजुरले कसरी सुन्दै हुनुहुन्छ वा सुन्नु भएको छैन, कस्तो सुनिएको छ आवाज, कृपया कमेन्ट गर्नुहोला भन्न चाहे। मैले यतिखेर रामचन्द्र शर्मा दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। दाजु कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहे। नमन दाजु, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार। अनि ठिकठाक छ नि?
एकदमै ठिक छ।
कार्यक्रम अत्यन्त शालीन बनेको छ।
धन्यवाद। तपाईँहरू पछाडि हुनुहुन्छ नि त शालीन बनाउनका लागि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको
हस् ल, म रामचन्द्र शर्मा बागलुङदेखि। मैले एउटा यो पञ्चचामर छन्दमा शुद्ध भावना भन्ने एउटा कविता लिएर आएको छु, वाचन गरिहालेँ। बिहान गर्छु आरती गरेर भक्त भक्त भई, बिहान गर्छु आरती गरे गणेश भक्त भक्त भई, जगाई ध्वनि शङ्खको बजाई घण्ट मग्न भई, लिएर भित्र आत्मामा चिरेर राग ध्वनिको नगर्नु कर्म इखले तबाई सद्विचारको, लिएर भित्र आत्मामा चिरेर राग ध्वनिको नगर्नु कर्म ईशले तबाई सद्विचारको, नछोड्नु हेर धर्मको नछोड्नु कर्म भावको, नछोड्नु हेर धर्मको नछोड्नु कर्म मानको, र मेरो उच्च त्यागमा इमान राख्नु परमको, उदाई हेर्छ सूर्यले दिएर ज्योति साथमा, भएर चन्द्र रोशनी उदाई दिन्छ रातमा। उदाई हेर्छ सूर्यले दिएर ज्योति साथमा, भएर चन्द्र रोशनी उदाई दिन्छ रातमा। पढेर झुक्छ मानव फलेर धान झुक्दछ, पढेर झुक्छ मानव फलेर धान झुक्दछ, जलेर दुष्ट कर्मको पराग उड्छ डस्दछ। विचित्र ज्ञान मानको नराख्नु, विचित्र ज्ञान मानको नराख्नु दम्भ दानको, बसेर सिन्धु शान्त भई तरङ्ग दिन्छ सानको। विचित्र ज्ञान मानको नराख्नु दम्भ दानको, बसेर सिन्धु शान्त भई तरङ्ग दिन्छ सानको। गरेर मान अर्थको दिएर हेर ढाडसा, गरेर मान अर्थको दिएर हेर ढाडसा, पवित्र चित्र चित्र भई बनेर हेर बादशा। जितेर हुन्न सूत्रले, जितेर हुन्न सूत्रले गरेर बोध आत्माको, जितेर हुन्न सूत्रले गरेर बोध आत्माको, नदेख्छ ईश विज्ञले नक्षत्र हेर्छ ज्ञानको। जितेर हुन्न सूत्रले गरेर बोध आत्माको, नदेख्छ ईश विज्ञले नक्षत्र हेर्छ ज्ञानको। अन्तिम श्लोक। मनै त शुद्ध आत्मा हो, मनै त हुन्छ चञ्चल, मनै त शुद्ध आत्मा हो, मनै त हुन्छ चञ्चल, मदेखु सत्य चक्षुले हुँदैन आत्मा विफल। चिरेर फाल दुष्टता गरेर न्याय कामना, चिरेर फाल दुष्टता गरेर न्याय कामना, चढाई अर्घ सत्यको बनाई शुद्ध भावना। चिरेर फाल दुष्टता गरेर न्याय कामना, चढाई अर्घ सत्यको बनाई शुद्ध भावना, बनाई शुद्ध भावना, बनाई शुद्ध भावना। मैले त यस्तो भने।
मिठो रचना सुनाउनु भयो, एकदम मन पनि पवित्र भयो। धन्यवाद दाजु, यो उपस्थितिका लागि, यो रचनाका लागि पनि आभार रहन्छु।
ल, त्यसो धन्यवाद। स्रष्टा द्रष्टा र कुशल प्रस्तोता सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन व्यक्त गरे र जय साहित्य भने।
रामचन्द्र शर्मा हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले लोचन फुलको थुङ्गा दाजुलाई देख्दैछु, मैले धेरै समयपछि बल्ल देख्दैछु दाजुलाई, आज पक्कै पनि बिजी हुनुहुन्थ्यो होला। ध्रुव गजुरेल दाजुलाई देख्दैछु, नमन गर्न चाहे, स्वागत छ हजुरलाई पनि। माधव पौडेल असल यात्री हुनुहुन्छ, नमन गर्न चाहे, देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। माधव पौडेल असल यात्रीले रचना पठाउनु भएको छ, मैले पक्कै पनि उठान गर्नेछु। ध्रुव गजुरेल दाजुले पनि रचना उठाउनु भएको छ, राम्रो छ आवाज भन्दै हुनुहुन्छ। नमस्कार छ सबै आदरणीय सर्जकहरूमा, अहिले सुन्दैछु भन्दै हुनुहुन्छ। मैले यतिखेर लोचन फुलको थुङ्गा दाजुलाई जोड्न गइरहेको छु, त्यसपछि भने म आज अलि छिटै बिदा हुन चाहन्छु। अलि नमन स्वागत छ।
नमन बहिनी, साहित्यिक नमन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको हार्दिक हार्दिक नमन। यो कस्तो भन्दाखेरि यस्तो बिजी सेड्युल, एक त म चाहिँ यहाँ सबै चाहिँ एडमिनहरू व्यस्त सेड्युलमा हुनुहुन्छ, म एक्लै थिएँ। यहाँ चाहिँ स्टिकर पठाउनेवालाले यो मान्छे कता छ भनेर आज घाल लगाइदिएछ यता स्टिकरको विचार। मैले जति पठाउनु थियो पठाइदियो, अझै पनि पठाइदियो, आज जति पठाउनुहुन्छ है। र साहित्यिक कार्यक्रम हो चाहिँ अनुशासनको एउटा मर्यादा हुन्छ, मर्यादित हुन्छ, कुनै पनि चाहिँ व्यवस्थित हुन्छ। मान्छे कुन चालचलन र कुन पारिवारिकमा हुर्केको भन्ने कुरो तपाईँहरूको चाहिँ कमेन्टले नै जनाउँछ। एउटा चाहिँ शालीन र चाहिँ सभ्य कार्यक्रममा आउँदा कुन तर्फमा आउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रा स्टिकर पठाउने दाताहरूले चाहिँ भर्खरै देखाउनु भयो। उहाँहरूले चाहिँ मेरो व्यक्तिगत तर्फबाट र कार्यक्रम स्पन्दनको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै म चाहिँ एउटा चाहिँ यो आज बिल्कुलै कोरिएको चाहिँ मैले चाहिँ यसको चाहिँ भावमा चाहिँ खासै चाहिँ म सन्तुष्ट छैन, फेरबदल पनि हुनसक्छ यो गजल, तर चाहिँ म सुनाउँछु। सुनिराख्नु भएको छ बहिनी?
सुनेको छ, हुन्छ सुनाउनुहोस्।
माली निर्दोष हुँदो हो मनको बगैँचामा, माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए, माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए। म त्यो फुल हुँ, फुल फुलेको देख्ने आँखा नै फजुल भए, माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए। म त्यो फुल हुँ, फुल फुलेको देख्ने आँखा नै फजुल भए। आखिर झर्नु त छँदैछ एक दिन, आखिर झर्नु त छँदैछ एक दिन मिठो सुवास छरेर हो, आखिर झर्नु त छँदैछ एक दिन मिठो सुवास छरेर हो। रितो एकान्तले जब खोक्याउँछ विडम्बनामा म व्याकुल भएँ, म त्यो फुल हुँ फुलेको फुलको फुलेको, म त्यो फुल हुँ फुल फुलेको देख्ने आँखा नि फजुल भए। सुकोमल छु भनेर फुलको विभाजन सुकोमल छु भनेर फुलले, सुकोमल छु भनेर फुलले बिजाउन घोच्न थालेपछि, सुकोमल छु भनेर फुलले घोच्न बिजाउन थालेपछि बल्ल अवगत भयो काँडाको निश्चलता चुलबुल भए। म चाहिँ 2 मिनट पछि आउँछु बहिनी है, एकैछिन मेरो चाहिँ काम अर्कै थियो, त्यो भएर हो।
मैले त्यो रचनालाई उठान गर्न चाहेँ। त्यो रचना यसरी सुरु हुन्छ। माली निर्दोष हुँदो हो, माली माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए। माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए, म त्यो फुल हो फुल देख्ने आँखा नि फजुल भए।
काम अर्कै।
सुरु गर्नुहोस्। सुरु गर्नु दाजु। फोन काटिनु पुग्यो एकदमै। लोचन फुलको थुङ्गा दाजुको एकदमै फोनमा डिस्टर्ब आइरहेको थियो, मैले त्यति राम्रोसँग बुझ्न सकिनँ। दाजु मैले हजुरलाई रिक्वेस्ट देखाएको छैन, फेरि पनि देखाउँछ भने एकचोटि कल गर्नु होला है त, मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध गर्न चाहेँ। काटिन पुग्यो, भोइस त्यति राम्रोसँग सुनिएको थिएन। अहिले कस्तो सुनिएको छ सम्पूर्णले कमेन्ट गरिदिनु होला। आवाज रोकियो भन्दै हुनुहुन्छ, मेरो आवाज कतिको सुनिएको छ? मैले यतिखेर भने माधव पौडेल असल यात्री सरको रिक्वेस्ट आएको थियो, मैले उहाँलाई जोडिरहेको छु। पक्कै पनि उपस्थित जनाउनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। आवाज सर हिमाल श्रेष्ठ दाजुलाई देख्दैछु, नमन गर्न चाहे दाजु, स्वागत छ हजुरलाई। गजल पठाउनु भएको छ दाजुले। मैले बिमला भट्टराई ज्यूलाई जोड्न गइरहेकी छु, त्यसपछि मैले लोचन फुलको थुङ्गालाई जोड्ने छु। हिमाल श्रेष्ठ दाजु कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ भने कन्फर्म इन्फर्म गराइदिनु हुन अनुरोध गर्न चाहे। नमन छ दिजु, स्वागत छ हजुरलाई।
हजुर हजुर, सब आराम छ। देशको अलिकति परिस्थिति राम्रो छैन, अरू त सबै ठिकै छ। यतातिर धेरै भयो स्पन्दनमा जोडिन नपाएको आफू आफूले देशको परिस्थितिले गर्दा, र आज चाहिँ होस् भन्दै शारदा म्यामसँग म जोडिन्छु भन्दै नै कोसिस गरेँ। म्याम जस्तो देखेको छु त्यस्तै जानेर त होइन, हजुरहरूसँग जे पनि सहभागी बन्न चाहन्छु धेरै धेरै। र सर्वप्रथम प्रस्तोता मिस लगायत सम्पूर्ण साहित्य मनमुटुहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै म बिमला भट्टराई बर्माबाट अहिले सानो एउटा कविता भनौँ या जे भने पनि हजुरले जान्नुहुन्छ, म जान्दिनँ र अघि बढ्न चाहेँ।
सुरु गर्नुहोस्।
मनमा बस्यो कठोर माया, मनमा बस्यो तिम्रो कठोर माया, कहाँ भेटौली मैले आमाको छाया। मनमा बस्यो तिम्रो कठोर माया, कहाँ भेटौली मैले आमाको छाया। निष्ठुरले छुटाई ल्याई पुर्यायो यहाँ, निष्ठुरले छुटाई ल्याई पुर्यायो यहाँ। परेछु अति कष्टमा कसो गरौनी हे आमा, परेछु अति कष्टमा कसो गरौनी हे आमा। रहेर अधीनमा म यी दुष्टहरूको, रहेर अधीनमा म यी दुष्टहरूको, रिहाई मिल्छ भन्ने कदापि देख्दिन बाटो, रिहाई मिल्छ भन्ने कदापि देख्दिन बाटो। फर्की आए भने म तिम्रो काख छँदैछ सदाको, फर्की आए भने म तिम्रो काख छँदैछ सदाको। दैवले नै खोसेर लगे, राखिदिनु सजाई मेरो फोटो, राखिदिनु सजाई मेरो फोटो। मलाई छ एउटा अहिले अघोर ताप, मलाई छ एउटा अहिले अघोर ताप, कहाँ देखौँली मैले गई पिताको मुख। मोती सरीको पसिना बगाई दिनुहुन्थ्यो सबै खुसी मलाई, मोती सरीको पसिना बगाई दिनुहुन्थ्यो सबै खुसी मलाई। बदलामा दिन पुगे, बदलामा दिन पुगे दुःख मैले हजुरलाई, बदलामा दिन पुगे दुःख मैले हजुरलाई। बिन्ती छ मेरा बाआमा हजुरलाई, बिन्ती छ मेरा बाआमा हजुरलाई, नमरी बाँचे दैवले साँचे, बिर्सने छुइन त्यो न्यानो काखलाई, बिर्सने छुइन त्यो न्यानो काखलाई। दैवले पनि किन नष्ट गरिदिँदैनन् यी दुष्टहरूलाई, दैवले पनि किन नष्ट गरिदिँदैनन् यी दुष्टहरूलाई। सोच्छु छोरी भई जन्मनु धिक्कार छ मलाई, सोच्छु छोरी भई जन्मनु धिक्कार छ मलाई भन्दै बिदा माग्न चाहे सिस।
एकदमै धन्यवाद व्यक्त गर्न चाहे।
शुभरात्रि। सबै सुनिदिएर कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हवस् त, शुभरात्रि, जय स्पन्दन भन्दै बिदा मागे। धेरै धेरै आभारी रहे, हजुरले जोइन गरिदिनु भयो, धन्यवाद।
शुभरात्रि। बिमला भट्टराई हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले यतिखेर देख्दैछु रामदेव सरलाई स्वागत गर्न चाहेँ। सर, हजुरलाई स्वागत छ पुनः पनि। मैले लोचन दाजुलाई एड गर्न मिलिरहेको छैन दाजु, एकचोटि एड रिक्वेस्ट पठाइदिनु होला, मलाई अप्सनै देखाएकै छैन हजुरलाई जोड्नको लागि। अघि हामीले राम्रोसँग सुन्न सकेनौँ। नमन सर।
हजुर नमस्कार। नमन।
हस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ? परिचयसँगै हजुरलाई यो समय हजुरलाई दिएँ।
हजुर, म माधव पौडेल, असल यात्री, घर सिन्धुपाल्चोक, अहिले कुवेतदेखि स्पन्दनमा पहिलोचोटि जोडिने अवसर मिल्यो।
एकदमै धन्यवाद।
यसको लागि तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अहिले झन्डै सकेको छ, आभारी रहे यो समयको लागि पनि। अबको समय हजुरलाई रचना सुन्नेछौँ।
हस्, धन्यवाद। खासै कोर्न त जान्दिनँ, तैपनि यसो सकि नसकी एउटा बहरे गजल मुक्तकारिक मुसम्मन सालिन्छ, त्यो गुनगुनाउने कोसिस गर्नेछु।
हजुर।
कस्तो हुन्छ हेरेर सुनेर प्रतिक्रिया दिनुहोला।
हस्।
मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। भुलेरै गएका थिए जो पँधेरो, भुलेरै गएका थिए जो पँधेरो, पुरै गाउँ उठ्दै गराए अलग पो। भुलेरै गएका थिए जो पँधेरो, यहाँ मूर्ख जातिको कस्तो छ चेत, यहाँ मूर्ख जातिको कस्तो छ चेत, यहाँ मूर्ख जातिको कस्तो छ चेत, फुटाएर खप्पर निहाल्ने छ धोको, पुरै गाउँ उठ्दै गराए अलग पो। दलाएर केही मुनाफा कमायो, दलाएर केही मुनाफा कमायो, बनेको छ घरमा फलामे ढोका त्यो, बनेको छ घरमा फलामे ढोका त्यो फुटाएर खप्पर निहाल्ने छ धोको। थियो बन्चरोमा लगाएको धार, थियो बन्चरोमा लगाएको धार, थियो बन्चरोमा लगाएको धार, रपो घरहरूमा बलेको छ आगो। फुटाएर खप्पर निहाल्ने छ धोको। म अन्तिम शेरमा छु। छ संस्कार हाम्रो विभेदक निकै नै, छ संस्कार हाम्रो विभेदक निकै नै, जो होचो उसैको अधरमा छ घोचो, जो होचो उसैको अधरमा छ घोचो, भुलेरै गएका थिए जो पँधेरो, भुलेरै गएका थिए जो पँधेरो, पुरै गाउँ उठ्दै गराए अलगको। हस्त धन्यवाद।
एकदमै मिठो सर, एकदमै मिठो। सिक्दैछु भन्नुभयो, बहरमा गजल लेख्नुभयो, खुसी लाग्यो। आउँदो बसाइमा पनि हजुरको पक्कै पनि उपस्थिति रहनेछ। एकदमै शालीन, एकदमै मिठो रचना थियो। धन्यवाद सर यो उपस्थितिको लागि, यो रचनाको लागि।
फेरि पनि कार्यक्रम स्पन्दन पुरै युनिट र हजुर सञ्चालिकाज्यूलाई मलाई समय दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण साहित्य प्रेमी सर्जक स्रष्टाहरूलाई फेरि पनि नमस्कार गर्दै बिदा हुन्छ। हस्त धन्यवाद।
शुभरात्रि सर। माधव पौडेल सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर पहिलोचोटि जोडिनु भएको रहेछ। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। धन्यवाद सर यो उपस्थितिको लागि पनि, यो समयको लागि पनि। मैले यतिखेर भने दाजुलाई जोड्दैछु, सत्यराज जोशी सरलाई जोड्दैछु। कस्तो अवस्थामा हुनुहुन्छ? मैले हजुरलाई कार्यक्रम छ भन्नुभयो, त्यसैले मैले हजुरलाई पहिलोचोटि जोड्दैछु। नमन दाजु, स्वागत छ हजुरलाई।
नमन बहिनी, नमन। एकदमै मेरो समस्यालाई मध्यनजर गरी समयमै जोडिदिनु भयो, यसको लागि म एकदमै आभारी रहेँ।
हजुर, रचना स्वस्थानी पनि सुन्न पाएनौँ नेटको समस्याले गर्दा, अब भने राम्रोसँग।
अहिले पनि कस्तो छ बहिनी, आइरहेको छ कि छैन? नभए म छोडिदिन्छु, गाउँदिनँ।
होइन होइन, एकदमै राम्रो सुनिएको छ अहिले भर्खर चाहिँ।
ए हो,
हजुर।
आज स्वस्थानीको पनि त्यस्तै भयो। मेरो यो नेट खराब हो कि वाइफाई खराब भएर हो कि या अन्य कुनै कारण हो कि खै बुझ्न सकिनँ।
हजुर।
अब आफूलाई पनि त्यति यो नेटको बारेमा त्यति खासै आउँदैन र।
हजुर।
अरू
अब एकदम राम्रो सुने।
सुन्या छ होइन बहिनी? ए ल ल हुन्छ। मेरो पनि अहिले एकछिनपछि कार्यक्रम छ, त्यो कार्यक्रम भएको हुनाले अलि हतार भएको छ मलाई। म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि। आज एउटा हिजो कार्यक्रममा अधुरो रहेको गजल म सुनाउन चाहन्छु। हजरत मुसलमान सालिममा मैले यो सुनाउन खोजेको थिएँ र हिजो भएन। आज स्पन्दनमा यो गजल सुनाउन गइरहेको छु। कृपया सम्पूर्णले सुनेर मलाई प्रतिक्रिया प्रदान गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु।
एकदमै।
ए अभिषेक, यहाँ त। मनाऊ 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 मनाऊ। दिलीप, यो लाइट जला त।
लाइट जला, त्यो किनारको बटन। मनाऊ प्रेम दिवस तिम्रो गुलाबै को कली बोकी, मनाऊ प्रेम दिवस तिम्रो गुलाबै को कली बोकी, निमोठी फुल त्यो मेरो बनी उस चोरकी डल्ली, निमोठी फुल त्यो मेरो बनी उस चोरकी डल्ली, मनाऊ प्रेम दिवस तिम्रो। बहाना यो भयो तिम्रो, बहाना त्यो भयो तिम्रो, बेमतलब मै रिसाई थ्यौ, बेमतलब मै रिसाई थ्यौ, भुलिन् बाचा सबै आफ्ना समाए साथमा प्रीति, भुलिन् बाचा सबै आफ्ना समाए साथमा प्रीति, मनाऊ प्रेम दिवस तिम्रो। ग्रहणले चाँद ढाके झैँ, ग्रहणले चाँद ढाके झैँ बनायौ आज यो हालत, बनायो आज यो हालत, सबै चाहत चिथोर दिन्छौ भएछौ तेज सुनामी, सबै चाहत चिथोर दिन्छौ भएछौ तेज सुनामी, मनाऊ प्रेम दिवस आज। कपट दिल भित्र गुम्स्याई, कपट दिल भित्र गुम्स्याई घुमायौ नर्तकी जस्तै, घुमायौ नर्तकी जस्तै, तिरस्कार अग्नि लपटामा जलायो बेसरी दन्की, तिरस्कार अग्नि लपटामा जलायो बेसरी दन्की, मनाऊ प्रेम दिवस तिम्रो।
बिराली शिशु सारे झैँ, बिराली शिशु सारे झैँ, मिल्यो है सार्न यो माया, मिल्यो है सार्न यो माया। दिलाई इसका चारैतिर पिपासी महलमा भुली, दिलाई इसका चारैतिर पिपासी महलमा भुली, मनाऊ प्रेम दिवस तिम्रो गुलाबै को कली बोकी, मनाऊ प्रेम दिवस तिम्रो गुलाबै को कली बोकी, निमोठी फुल त्यो मेरो बनी ओस चोरकी डल्ली, निमोठे फुल त्यो मेरो बनी ओस चोरकी गल्ली, मनाऊ प्रेम दिवस तिम्रो गुलाबै कली बोकी। धन्यवाद।
आहा आहा, एकदम बनाउनु भयो, उपस्थित जनाउनुहुन्छ। हजुरको उपस्थिति नै हाम्रो सफलता हो, हाम्रो एकदमै गौरव हो, हाम्रो सफलता हो भन्न चाहन्छु। आभारी रहेँ, धन्यवाद यो समयको लागि, यो बसाइको लागि दाजु।
हार्दिक आभार व्यक्त गर्छु बहिनी। अब म अलि आत्तिएको थिएँ किनभने मैले कार्यक्रम चलाउनु पर्ने छ अहिले 8 बजे नै, त्यसो भएको हुनाले एकदमै समयमा जोडिदिनु भयो, म एकदमै आभारी रहेँ बहिनी। र स्पन्दनमा आफ्नो रचना राख्ने मौका पाउनुभयो र सम्पूर्ण स्पन्दन टिमलाई मैले हार्दिक नमन गर्दै, उपस्थित सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक नमन गर्दै, हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट छुट्टिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
जय स्पन्दन। सत्यराज जोशी दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै सङ्गीतमय बनाउनु भयो, मिठो रचना सुनाउनु भयो, आभारी रहन्छु। मैले यतिखेर लोचन फुलको थुङ्गा दाजुलाई जोड्दैछु, त्यसपछि मैले जानकी मन्जरी दिजुलाई जोड्नेछु। दिजु एकदमै तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहेँ। दाजु नमस्कार।
पुनः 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 नमन बहिनी, बहिनी लगायत सबैलाई हार्दिक नमन।
अघि
मेरो चाहिँ आजभोलि चाहिँ कस्तो भन्दाखेरि म सायद मेरो लगभग चाहिँ 34-35 वर्षको उमेरको पहिलो पिरियडमा चाहिँ यति व्यस्त सेड्युल भनेको चाहिँ अहिले जो चलिरहेछ यो पिरियड छ, त्यो भएर चाहिँ अब यो मेरो आवाज कटिनुको कारण अहिले चाहिँ म कुरा गरिरहेको छु, ट्याक्कै कल आइदिन्छ कि।
ए
अझ कल आयो भनेपछि कामको कल हुन्छ, काट्न पनि मिलेन, त्यसै चाहिँ रोकिदिन्छु, कल काट्ने नकाट्ने नउठाउनु त्यस्तो समस्या हुन्छ केही, त्यो भएर चाहिँ मैले माफी भएको थिएँ।
हजुर
मोबाइल अब चाहिँ अर्को दुईटा दुईटा मोबाइल पनि युज गर्नु भएन।
एकदमै। हस्, सुरु गर्नु दाजु, रचना सुन्न हतार छौँ हामी।
हस् बहिनी। माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए। आवाज पछाडिबाट आइसक्यो, लोचन भनिसक्यो। माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए, म त्यो फुल हुँ। अरे काका म आता हूँ यार, रुक्न। माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए, म त्यो फुल हुँ। फुल फुलेको देख्दै आँखा नि फजुल भए, आखिर मर्नु त छँदैछ एक दिन। मिठो सुवास छरेर रितो एकान्तले जब फुक्रन्छ विडम्बनामा व्याकुल भए, म त्यो फुल हुँ। फुल फुलेको देख्ने आँखा नि फजुल भए। सुकोमल छु भनेर फुलले बिझाउन घुस्न थालेपछि बल्ल अवगत भयो काँडाको निश्चलता चुलबुल भए। रित्तो एकान्तले जब खुर्सन्छ विडम्बनामा व्याकुल भए। मैन बनी हिर्काउने पत्थर बनी दुखाउने खेल कस्तो, मैन बनी हिर्काउने पत्थर बनी दुखाउने खेल कस्तो, अतीत सम्झे कता कता हिजो आज म खुलदुल भए। बल्ल बल्ल अवगत भयो काँडाको निश्चलता चुलबुल भए। अब चट्टान बनेर हिर्काऊ प्रतिवाद गर्न तयार छु, अब चट्टान बनेरै हिर्काऊ प्रतिवाद गर्न तयार छु। आहा, चट्टानी प्रहार आगोको झिल्का जस्तो कर्णभूल भए। अतीत सम्झे कता कता हिजो आज म खुलदुल भए। सुकोमल छ भनेर फुलको विवाह, सुकोमल छ भनेर फुलले बिझाउन खोज्न थालेपछि बल्ल अवगत भयो काँडाको निश्चलता चुलबुल भए। आखिर मर्नु झर्नु त छँदैछ एक दिन, आखिर झर्नु त छँदैछ एक दिन, मिठो सुवास छरेर हो रितो एकान्तले जब खोर्सन्छ विडम्बनामा व्याकुल भए। माली निर्दोष हुँदो हो मनको बगैँचामा फुल्ने फुल भए। म त्यो फुल हुँ, फुल फुलेको देख्ने आँखा नि फजुल भए, फुलेको फुल देख्ने आँखा नि फजुल भए। धन्यवाद बहिनी।
एकदमै मिठो रचना सुन्न पायौँ दाजु। व्यस्त सेड्युलको बावजुद पनि उपस्थित जनाइदिनु भयो। मैले छिटो छिटो बिदाई गरेँ।
धन्यवाद बहिनी। साथै मैले एउटा कुराको जानकारी के गराएँ भने भोलि ठिक नेपाली 5 बजे साहित्य सुधा नेपालको वार्षिक उत्सव जुम कार्यक्रममा कार्यक्रम स्पन्दनको प्रतिनिधिको रूपमा चाहिँ शारदा बहिनी जोडिनु हुनेछ। मैले कार्यक्रम सफलताको भव्य भव्य शुभकामना व्यक्त गरेँ, साथै स्पन्दन परिवारको भव्य साथ र सपोर्ट रहने पनि जानकारी गराएँ। धन्यवाद बहिनी। बहिनी पनि बिजी हुनुहुन्छ, मलाई पनि थाहा छ, जति चाहिँ समयले भ्याएसम्म चलाउनु होला। धन्यवाद।
हस् दाजु, शुभरात्रि। लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर भने मैले दिजुको फोन काटिसकेको रहेछ। मैले दिजुलाई जोड्ने प्रयास गरिरहेको थिएँ। दिजु गइसक्नु भएको रहेछ। मैले यतिखेर भने दीपसागर दाजुलाई जोड्नेछु। त्यसपछि घायल दीपक कार्की सरको दीपसागर दाजुलाई जोडेर म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हार्दिक शुभकामना शारदा मिस भन्दै हुनुहुन्छ। धन्यवाद सर। दीपक दाजुलाई पनि जोड्न मिलेन, एकदम बाहिर गइसक्नु भएको रहेछ। रामदेव सर जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु अनुरोध गर्न चाहे। मलाई रिक्वेस्ट आइसक्यो, मैले रामदेव सरलाई जोडिरहेको छु। त्यसपछि म कार्यक्रमबाट बिदा लिनेछु। खासै आज दर्शक श्रोताहरू खासै हुनुहुन्न। मैले यति भन्दै गर्दा म बिदा हुनुपर्ने हुन्छ। मैले यतिखेर रामदेव सरलाई जोड्दैछु। रामदेव सर कस्तो अवस्थामा हुनुहुन्छ? यदि जोडिन मिल्न छ भने जोडिनु हुन अनुरोध गर्न चाहे।
नमन गरेँ एकदम।
स्वागत छ हजुरलाई।
जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्चै हुनुहुन्छ?
हजुर, कस्तो अवस्था?
एकदम एकदम ठिक छ मिस। हुन्छ हुन्छ, टाइम पनि धेरै घर्किँदो छ। म आज अलि कामको व्यस्तताले अलि ढिला उपस्थित भयो, त्यसको लागि क्षमा चाहन्छु स्पन्दन परिवारप्रति। र पछाडि स्रष्टाज्यूहरू हुनुहुन्छ, म छोटो परिचयसहित आफ्नो रचना वाचन गर्नतिर लाग्छु। मेरो नाम रामदेउबा, घर डोटी, र म अहिले भारतमा छु। हुन्छ, म आफ्नै गजल शेरहरू वाचन गर्न आज्ञा चाहन्छु। पहिला पनि सुनाएको थिएँ, तर यसमा चाहिँ होइन, अरूमा चाहिँ सुनाएको थिएँ, आज सुनाउन चाहन्छु। गुनासो पोख्दैछन्, गुनासो पोख्दैछन् बारी र गरा अझै पनि, गुनासो पोख्दैछन् बारी र गरा अझै पनि, फर्किएन बिउ बोकेर चरा अझै पनि, फर्किएन बिउ बोकेर चरा अझै पनि। महिनौ लाइनमा, महिनौ लाइनमा छन् भोको पेट कर्णालीका, महिनौ लाइनमा छन् भोको पेट कर्णालीका, पुगेन चामल कठै बरा अझै पनि, फर्किएन बिउ बोकेर चरा अझै पनि। अरूले मङ्गल ग्रहमा पानी खोजिरहँदा, अरूले मङ्गल ग्रहमा पानी खोजिरहँदा, अरूले मङ्गल ग्रहमा पानी खोजिरहँदा, दौडिन्छन् बारीमा लिएर अम्खोरा अझै पनि, पुगेन चामल कठै बरा कर्णालीमा अझै पनि। मरुभूमि मरुभूमि मलिलो छ हाम्रै पसिनाले, मरुभूमि मलिलो छ हाम्रै पसिनाले, मरुभूमि मलिलो छ हाम्रै पसिनाले, भएन देश पानीले हराभरा अझै पनि, दौडिन्छन् बारीमा लिएर अम्खोरा अझै पनि। म अन्तिम शेरमा छु। देश के बन्थ्यो र जनता सुखमा बस्थे, देश के बन्थ्यो र जनता सुखमा बस्थे, देश के बन्थ्यो र जनता सुखमा बस्थे, पुगेन सत्तामा गरिबको छोरो अझै पनि, भएन देश पानीले हराभरा अझै पनि, पुगेन सत्तामा गरिबको छोरा अझै पनि, अरूले मंगल ग्रहमा पानी खोजिरहँदा दौडिन्छन् बारीमा लिएर अन्खोरा अझै पनि, गुनासो पोख्दैछन् बारी र गरा अझै पनि, फर्किएन बिउ बोकेर चरा अझै पनि। एकदम नमन, मैले सिद्ध्याएँ।
फर्के बोकेर एकदम सन्देशमूलक रचना थियो हजुरको, एकदम आभारी रह। धन्यवाद यो उपस्थितिको लागि, यो सपोर्टका लागि। अनि
हुन्छ हुन्छ, एकदम कार्यक्रम भव्य भइरहेछ। भोलिको कार्यक्रमको लागि पनि एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु मिसलाई। हुन्छ, म अहिले पर्दा पछाडिबाट साथ दिनेछु। एकदम म अहिले छुट्टिन चाहन्छु, बिदा चाहे। हस्, शुभरात्रि, शुभ
शुभरात्रि सर। रामदेउबा सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना, एकदम सन्देशमूलक, एकदमै भाव विह्वल बनायो मलाई त्यो रचनाले। एकदमै एकदमै ध्यान दिएर सुने मैले त्यो रचना, एकदमै मिठो लाग्यो। दाजु हजुरलाई जोड्न मिलेन, दीप सागर दाजु हजुरलाई जोड्न मिलेन। पुनः पनि फेरि एकचोटि रिक्वेस्ट गर्नु होला, सुन्दै हुनुहुन्छ भने। हजुरलाई एडिङ गर्न मिलेन अहिले चाहिँ। हजुरलाई जोड्न मिल्दै मिलेन, मैले माफी चाहन्छु, हजुरलाई जोड्न मिलेन, हजुरलाई जोड्ने रहर हुँदा हुँदै पनि जोड्न मिलेन। ल ठिकै छ, यतिन्जेलसम्म सुनेर साथ सहयोग सपोर्ट दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि तपाईँहरूले पूर्ण साथ सहयोग सपोर्ट गर्नुभयो, यसका लागि पनि विशेष आभारी रहन्छु र यो एकदमै म ऋणी रहेँ भन्दै यो बसाइबाट मैले कमेन्टहरू पनि उठाउन सकिनँ होला, सबैजनाको कमेन्ट लिन सकिनँ, रचनालाई पनि उठाउन सकिनँ होला, यसका लागि माफी माग्दै यो बसाइबाट बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल।